साथीहरू नमस्कार, यहाँहरूलाई आजको नयाँ भ्लगमा हार्दिक स्वागत छ। साथीहरू, आजको भ्लग मैले तीज विशेष भ्लग बनाउन गइरहेको छु र आजको भ्लग चाहिँ यस विषयमा रहनेछ कि तीज चाहिँ हरितालिका तीज नेपाली महिलाहरूले यानि कि नेपालका हिन्दू महिलाहरूले कसरी मनाउन सुरुवात गरे, परापूर्वकालदेखि चाहिँ तीज चाहिँ कसरी मनाउन सुरुवात भयो, यो विषयमा आज तपाईहरूसँग मैले चर्चा गर्नेछु। आजको चर्चाको विषय यही रहनेछ। साथीहरू, अब सर्वप्रथम त सम्पूर्ण चाहिँ नेपाली दाजुभाइ दिदीबहिनी र स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण चाहिँ दाजुभाइ दिदीबहिनीहरूमा हरितालिका तीजको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब सुरुवात गरौँ साथीहरू, तीजको परापूर्वकालमा चाहिँ परापूर्वकालदेखि तीज कसरी मनाउन थालियो भन्ने विषयमा म चर्चा गर्न चाहे। तीज चाहिँ परापूर्वकालदेखि नै मनाउँदै आइएको पर्व हो र तीजको सुरुवात परापूर्वकालमा चाहिँ जब राजा हिमालयकी छोरी पार्वतीको विवाह विष्णुसँग तय गरिएको थियो र यानि कि राजा हिमालयले पार्वतीको विवाह चाहिँ भगवान विष्णुसँग गर्ने वचन दिएका थिए। त्यो वचन चाहिँ पार्वतीलाई मन परेको थिएन। पार्वती चाहिँ भगवान शिवसँग विवाह गर्न चाहन्थिन् र विष्णुसँगको विवाहलाई पार्वतीले चाहिँ बहिष्कार गरिसकेपछि उनी चाहिँ कठोर तपस्या गर्न थालिन्। उनले 100 वर्षसम्म चाहिँ कठोर तपस्या गरिसकेपछि जङ्गलमा जब कठोर तपस्या गरिन्, त्यो तपस्या गर्दा पनि भगवान शिव चाहिँ प्रकट नभएपछि, भगवान शिवलाई प्राप्त नभएपछि भाद्र शुक्ल चाहिँ तृतीयाका दिन निराहार र पानी समेत नखाइकन पार्वतीले चाहिँ व्रत बसेर भगवान शिवको प्रतिमा लिङ्ग स्थापना गरी उनी चाहिँ त्यसमा चाहिँ पूजा गर्न थालिन् र पूजा गरिसकेपछि भगवान शिव प्रकट भए र भगवान शिवले के माग्छौ वर भनेर पार्वतीलाई सोधिसकेपछि पार्वतीले चाहिँ भगवान शिवसँग विवाह गर्ने इच्छा प्रकट गरिन्, त्यही वर मागिन् र भगवान शिवले पनि त्यही वर दिए र भगवान शिव र पार्वतीको विवाह भयो। यसरी चाहिँ तीजको चाहिँ व्रत बस्ने तीज पर्वको सुरुवात भएको छ। भने तीज कति दिन मनाइन्छ त, यसको बारेमा चर्चा गरौँ। तीज चाहिँ 4 दिनसम्म मनाइन्छ। पहिलो दिन भाद्र शुक्ल द्वितीयका दिन दर खाने दिन, राति 12 बजे दर खाइन्छ भने दरको रूपमा चाहिँ खीर, सेलरोटी, फलफुल र ठाउँ अनुसार उपलब्ध भएका चाहिँ शुद्ध शाकाहारी चिजहरू खाने गरिन्छ। र शुक्ल तृतीयका दिन तीज मनाइन्छ र त्यस दिन पानी समेत नखाइकन महिलाहरू चाहिँ व्रत बस्दछन्। विवाहित महिलाहरू श्रीमानको चाहिँ सौभाग्य, श्रीमानको दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै व्रत बस्छन् भने अविवाहित महिला दिदीबहिनीहरू चाहिँ आफूलाई चाहिँ सुयोग्य, उत्तम, असल र आफूलाई चाहिँ सम्मान गर्ने, आफूलाई माया गर्ने, आफूले चाहेको जस्तो, आफूले खोजेको जस्तो, रोजेको जस्तो वर मिलोस्, यानि कि श्रीमान मिलोस्, पति मिलोस् भनेर चाहिँ व्रत बस्ने गर्दछन्। र दिनभरि चाहिँ व्रत बसिसकेपछि पानी समेत नखाइकन, फलफुल समेत नखाइकन व्रत बसेर साँझ चाहिँ राति चाहिँ पूजा गरिसकेपछि, व्रत तोडिसकेपछि त्यसपछि चाहिँ खाना खाने गर्दछन् भने त्यसपछि चाहिँ आफ्नो टोल छिमेकका आफ्नो चाहिँ सबै चाहिँ दिदीबहिनीहरू एक ठाउँमा जम्मा भएर खुसियालीका साथ चाहिँ रमाइलो गर्दै नाचगान पनि गर्ने गरिन्छ। र व्रत रहँदाका बखत चाहिँ तीज सम्बन्धी चाहिँ जुन चाहिँ गाथाहरू छन् त्यो गाथा चाहिँ सुन्ने गर्दछन् महिलाहरूले। यसमा चाहिँ तीजको व्रत चाहिँ गरिसकेपछि यसमा चाहिँ तीजको व्रत बस्ने महिला दिदीबहिनीहरूले ब्राह्मण तथा ब्राह्मणीहरूलाई दान दक्षिणा समेत गर्ने गर्दछन्। र त्यसपछि तीजको तेस्रो दिन गणेश चतुर्थीका दिन चाहिँ पनि पूजाआजा गरिन्छ भने त्यसपछि चाहिँ गणेश चतुर्थीका दिन पनि गणेशको आराधना गरेर पूजा गर्ने गरिन्छ भने त्यसपछि अन्तिम दिन भाद्र शुक्ल पञ्चमीका दिन सप्तऋषिको चाहिँ नाममा चाहिँ उपास गरेर उपासना बसेर यानि कि व्रत बसेर सप्तऋषिको पूजा गरिन्छ। सप्तऋषिको पूजा चाहिँ पौराणिक मान्यता अनुसार यानि कि हिन्दू ग्रन्थ अनुसार भाद्र शुक्ल पञ्चमीका दिन बिहानै चाहिँ 365वटा दतिवनले दाँत माझेर 365 पटक नुहाएर यो व्रत बस्ने गरिन्छ भने साँझ चाहिँ सप्तऋषिको पूजा गरिन्छ।
र शुक्ल पञ्चमीका दिन, भाद्र शुक्ल पञ्चमीको दिन साँझ चाहिँ पूजा गरिसकेपछि अर्को दिन बिहान सप्तऋषिको चाहिँ के अरे सप्तऋषिको चाहिँ त्यो मूर्तिहरू चाहिँ नजिकको चाहिँ नदी या ताल तलैयामा गएर विसर्जन गर्ने परम्परा रहेको छ। अब साथीहरू, अब मैले चर्चा के गर्न चाहेँ भने दर खाने विषयमा चाहिँ चर्चा गर्न चाहेँ। दर खाने परम्परा चाहिँ परापूर्वकालदेखि नै चलेर आएको हो र नेपाली समुदायमा जब चाहिँ दर खाने दिनमा चाहिँ आफ्ना छोरीचेलीहरूलाई घरमा बोलाउने, मिठो मसिनो खुवाउने र त्यसपछि चाहिँ आफ्ना दुःख सुखका कुराहरू एकअर्कासँग साँटफेर गर्ने गरिन्छ र यो एकदमै राम्रो परम्परा हो। र अब यसको चाहिँ आत्मीय महत्त्व छ। अब चर्चा गरौँ साथीहरू, अब यसको महत्त्व, सामाजिक महत्त्व, आर्थिक, विशेषतः मैले चाहिँ अब आर्थिक महत्त्वको बारेमा चाहिँ तीज पर्वको चाहिँ आर्थिक महत्त्वको बारेमा चर्चा गर्नेछु। तीज पर्व भन्ने बित्तिकै एउटा हर्षोल्लासका साथ मनाइन्छ र हर्षोल्लासका साथ मनाउँदाखेरि तीजमा चाहिँ किनमेल गरिन्छ अनि चाहिँ दर खाँदाखेरि दर खाने कुराहरू पनि किनमेल गरिन्छ, घरमा नभएको कुरा त किनमेल गरिन्छ भने यसले चाहिँ एउटा बजार अर्थतन्त्र जुन छ हाम्रो चाहिँ अर्थतन्त्रलाई चाहिँ चलायमान बनाउँछ। तीजले चाहिँ अर्थतन्त्रलाई चलायमान बनाउँछ। कसरी भने यसमा चाहिँ नयाँ लुगाहरू किन्ने, त्यसपछि चाहिँ मिठो मसिनो खानेकुराहरू किन्ने, त्यसपछि चाहिँ यसले जब खानेकुरा किनिन्छ भने खानेकुरा उपभोग हुन्छ। जब चाहिँ उपभोग हुन्छ, उपभोग गर्ने क्रममा उपभोग गरिसकेपछि उपभोगले चाहिँ उत्पादनलाई प्रभाव गर्दछ। उपभोग बढ्यो भने उत्पादन बढाउनु पर्ने हुन्छ र उत्पादन बढेको हुनुपर्छ। उत्पादन बढाउनका निमित्त रोजगार, उत्पादन बढाउनु पर्यो भने रोजगारीको सिर्जना हुन्छ। रोजगारीको सिर्जना भयो भने जीवनस्तरमा सुधार आउँछ। यसैले यसको आर्थिक महत्त्व पनि रहेको छ, यानि कि समाजमा रोजगारीको सिर्जना गर्नका निमित्त पनि यो चाहिँ के अरे यो तीज पर्व चाहिँ उत्तिकै महत्त्वपूर्ण रहेको छ। अझै भन्ने हो भने तीज पर्वले कृषि व्यापार, त्यसै हाम्रो चाहिँ कृषि व्यापार रोजगारीलाई चाहिँ प्रवर्धन गर्दछ र यसको महत्त्वलाई अझै भन्ने हो भने एउटा अर्थतन्त्रलाई चलायमान बनाउनका निमित्त यो पर्व सिद्ध साबित भएको छ। र अझै भन्ने हो भने त यसले चाहिँ यदि हामीले तीजमा चाहिँ चाहिने आवश्यक सामग्रीहरू चाहिँ स्वदेशमै उत्पादन गर्न सक्ने, आफैले चाहिँ उत्पादन गर्ने हो भने यसले राष्ट्रिय अर्थतन्त्र उत्थानमा चाहिँ टेवा पुर्याउने देखिन्छ। अब कुरा गरौँ साथीहरू दरको विषयमा। अहिले चाहिँ भनिन्छ नि दर चाहिँ पहिले पहिले घरमा खाइन्थ्यो, अहिले चाहिँ होटलमा खाइन्छ र होटलमा चाहिँ खाने, होटलमा चाहिँ परम्परा चाहिँ चलेको छ भनेर भन्छन्। तर वास्तविक अर्थमा भन्ने हो भने जहाँ खाए पनि दरमा चाहिँ जसरी खाए पनि दर खाने परम्परालाई चाहिँ विकृति र विसङ्गतिका रूपमा बुझ्न मिल्दैन। चाहे त्यो होटलमा खाउन्, चाहे त्यो घरमा खाउन्, जेसुकै खाउन्, तर त्यसलाई चाहिँ विकृति र विसङ्गतिको रूपमा बुझ्न मिल्दैन। र होटलमा खाँदाखेरि पनि होटलले पनि त्यही बजारबाट ल्याएर उसले चाहिँ खुवाउने हो र त्यसरी खुवाउँदाखेरि होटलको अर्थतन्त्र पनि अघि बढ्दछ, यानि कि होटलले पनि रोजगारी सिर्जना गरेको हुन्छ। जहाँबाट भए पनि रोजगारीको सिर्जना हुन्छ। रोजगारीको सिर्जना भयो भने त्यसले चाहिँ अर्थतन्त्रमा, समाजमा राम्रो प्रभाव पार्दछ। एक दिन यानि कि 4 दिन मनाइने तीजले वर्षौँ अघिदेखि, एक वर्ष अघिदेखि चाहिँ 6 महिना अघिदेखि चाहिँ रोजगारीको सुरुवात गरिसकेको हुन्छ। त्यसैले तीजको चाहिँ यस एकदमै महत्त्व छ। तीजलाई चाहिँ महत्त्वपूर्ण पर्वको रूपमा लिनुपर्छ र यसको आर्थिक महत्त्व पनि उत्तिकै रहेको छ। अब चाहिँ प्रसङ्ग गरौँ यसको चाहिँ आत्मीय एकदम यसको धार्मिक तथा सांस्कृतिक महत्त्व। यसले छोरीचेली र दाजुभाइ बिचको पनि सम्बन्धलाई जोड्छ, किनभने माइतमा चाहिँ जाने तीजमा र तीजमा माइतमा गएर दर खाने, तीज मनाउने गरिन्छ भने अर्कातिर श्रीमानको निमित्त चाहिँ दीर्घायुको निमित्त व्रत बस्ने चाहिँ विवाहित महिलाले गर्छन् भने यसले पति पत्नीको सम्बन्धलाई पनि असल गरेको हुन्छ, एकदमै चाहिँ राम्रो बनाउन मद्दत गर्दछ। अनि अर्कातिर अविवाहित महिलाहरूले राम्रो पति पाउन व्रत बस्छन् भने यसले चाहिँ के गर्छ भने एउटा विवाह परम्परालाई चाहिँ जोड दिएको छ र विवाह परम्परा चाहिँ समाजमा हुनुपर्छ। एउटा वैवाहिक जीवनको जुन अनुशासन छ त्यो अनुशासनलाई चाहिँ सदा सर्वदा कायम गर्नका निमित्त पनि यसको महत्त्व छ। अब चर्चा गरौँ कि तीज चाहिँ कहाँ कहाँ मनाइन्छ। तीज चाहिँ नेपालको चाहिँ सम्पूर्ण भूभागमा जहाँ चाहिँ हिन्दूहरू बसोबास गर्छन्, हिन्दू बाहुल्य क्षेत्रमा मनाइन्छ भने यसलाई चाहिँ किराँती समुदायले पनि मनाउने गर्दछ। त्यसै गरी बौद्ध मार्गीहरूले पनि आफ्नै तरिकाले मनाउने गर्दछन् भने मैले अब अर्को एउटा तीजको बारेमा पनि चर्चा गर्न चाहे, जुन चाहिँ साउन महिनामा विशेष गरेर चाहिँ राणा थारू समुदायले पनि तीज मनाउँछन्। उनीहरूको तीज चाहिँ तीजमा चाहिँ पिङ खेल्ने, त्यसपछि चाहिँ आफ्ना छोरीचेलीहरूलाई बोलाउने, आफ्ना इष्टमित्रहरूको घरमा जाने, सौहार्दतापूर्ण तरिकाले उनीहरूले पनि मनाउने गर्दछन् भने उत्तर भारतमा पनि तीजलाई मनाउने गरिन्छ। उनीहरूले साउन महिनामा तीजलाई मनाउँछन् र तीजलाई चाहिँ जसरी नेपालका चाहिँ राणा थारू समुदायले चाहिँ त्यो तीजलाई मनाउँछन्, त्यसै गरी चाहिँ उत्तर भारतमा पनि तीजलाई मनाइन्छ। उहाँ पनि पिङ खेल्ने, त्यहाँका महिलाहरूले व्रत बस्ने, त्यसपछि चाहिँ साथीभाइ इष्टमित्र आफन्तजनको घरमा जाने, एकअर्कालाई भोजभतेर खुवाउने, त्यसपछि चाहिँ उहाँका महिलाहरूले त पतिको सौभाग्यका निमित्त मेहेन्दी समेत भर्ने गरेको पाइन्छ। त्यसैले अब चाहिँ तपाईहरूलाई पुनः पनि हरितालिका तीज 2081 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो तपाईलाई कस्तो लाग्यो भिडियोको बारेमा एउटा मिठो कमेन्ट पनि छोडिदिनु होला। त्यसै गरी यदि भिडियो तपाईलाई राम्रो लाग्यो, मन पर्यो भने भिडियोलाई लाइक गरेर शेयर पनि गरिदिनु होला। आजको भ्लग तपाईलाई कस्तो लाग्यो, योभन्दा पनि राम्रो भ्लग ल्याउने बाचाका साथ आजको भ्लगबाट बिदा हुने अनुमति चाहन्छु। हस् त, नमस्कार, धन्यवाद।